खाजा खाँदैछौँ।
किडनीको ट्रिटमेन्ट हो।
उहाँ चाहिँ केराको मास्टर हुनुहुन्छ।
कहाँ?
उहाँ चाहिँ कसरी केरा रोप्नुपर्छ र कसरी पकाउनुपर्छ, उहाँलाई मैले के अरे निगारको मैले कसरी बनाउनुपर्छ भनेर भनेको थिएँ नि, कस्तो लाग्यो?
अँ अँ राम्रो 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 लाग्यो, तर हाम्रो मिस्टेक भयो त्यो बनाउनु बेला।
मैले तपाईँलाई भनेको थिएँ नि त, सानो सानोमा बनाउनु, तपाईँले एकैचोटि ठुलोमा बनाउनु भएछ क्या। मिठो थियो नि निगार।
100 लिटरको ड्रम ल्याएको, अनि एक आरी यत्रो ठुलो आरीको के अरे ताछेर या मरेर भद्रगोल पारेको। ओ उहाँले भएन, अब जान्दैन म त।
ल, हामी चाहिँ यहाँ यो आलु पराठा खाँदैछौँ, चिया पनि आउँदैछ। अब
कहाँ उहाँ उदयपुरमा?
बाटो भएको छ अहिले। ओहो, यो कुन गाडीले यस्तो साह्रो धुवा खायो यार? यो गाडीले कति साह्रो पाडेको, आमा लास्टै गनायो त यो। त्यही हो, अब हामीलाई चाहिँ यही धुवाले नै धुलोले नै रोग लाग्ने हो, के गर्नु, नहिँडी भएको छैन। गाडीले कति साह्रो बाटोहरू त जोस दुई पाङ्ग्रेको भर गरियो, अनि चढियो हिँडियो। अब धुलोहरू यस्तै हो, यतिको जानुपर्छ है। यो धुलो सँगसँगै चाहिँ एउटा मलाई लागेको के त, अन्त एउटा मान्छेले चाहिँ साइकल किनेछ कि, अन्त त्यो साइकल चाहिँ उसले त्यो बुढो साइकल भन्छ अहिलेकोमा, तर त्यो बुढो साइकल जस्तो किनेछ। अन्त उसले त्यो हिँड्नलाई सहज हुन्छ, अनि यताउता सामानहरू सर्नलाई सजिलो हुन्छ भनेको कारणले उसले त्यो साइकल किनेछ। अन्त त्यो साइकल किनिसके पछाडि चलाएको धेरै वर्ष पछाडि उसले सम्झिन्छ। अन्त उसले मेरो साइकल किनेको बेला रहेछ, अन्त यो पार्ट पनि फेर्ने बेला भयो, यो पनि सेवा लाग्न थाल्यो, यो पनि बिग्रिन थाल्यो, रङहरू सबै खुइलिन थाल्यो भनेर चाहिँ उसले सोध्छ। तर उसले चाहिँ आफ्नो जीवनमा कहिले पनि सोच्दैन कि, किनभने उसको जीवनको हातको छालाहरू खुइलिन्छ, उसको बुढा हुन्छ उमेर पनि, अनि बुढेसकाल लाग्दै जान्छ। तर उसको बुढेसकालको म बुढेसकाल भएँ भनेर उसले चाहिँ कहिले पनि सोच्दैनन्, किनकि उनले चाहिँ आफ्नो जिम्मेवारी आफ्नो परिवारको लागि उसले गरिरहेको कारणले गर्दाखेरि उसले चाहिँ आफ्नो बारेमा कहिले पनि सोच्न पाउँदैनन्। अनि उसले चाहिँ साइकलको बारेमा अर्थात् ऊ चाहिँ हिँड्ने साधनको चाहिँ उसले त्यसरी सोध्छ, किनकि साँच्चै पनि त्यस्तै भएको छ हाम्रो जिन्दगी पनि है। अब धनीहरूको लागि भुँडी लाग्छ, भुँडी लाग्छ, अनि गरिबहरूको लागि चाहिँ धनीको भुँडी लागे चाहिँ हाम्रो पछाडि भारी हुन्छ क्या, त्यो बोझको भारी हुन्छ अर्थात् ऋणको भारी हुन्छन् अर्थात् समस्याको भारीहरू हुन्छन्। अनि त्यही भएर आज चाहिँ सङ्घर्ष हो, एउटा यात्रा पनि हो।
उठाउ उठाउ।
पल्लिन्छ यसै त।
हो, उठाउ उठाउ उठाउ।
उताबाट चाहिँ
कुखुरा खानु त्यत्तिकै सजिलो छ।
भाले त्यतिकै भाले भने हो।
ल कतापट्टि कता हो?
यहीँ राख्नु।
ल मिलाउ मिलाउ।
यो चाहिँ
भएन। हरि त्यो उठाउ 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 उठाउ।
भइसक्यो।
भयो।
ल भयो।
बिस्तारै बिस्तारै टाउको ठोकिन्छ नि टाउको।
बिस्तारै बिस्तारै
विजय पाउनु। यो चाहिँ जिता जति भइगयो नि।
ढोका त यता बनाउनै पर्छ।